झण्डै 5 दशकदेखि राजनीतिमा संलग्न रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको भूमिका पार्टीभित्र लामो समय बाघी जस्तो थियो। विपक्षी किताबमा बसेर झण्डै 4 दशक बिताएका ओलीको पछिल्लो 8 वर्षदेखि एमालेमा एकछत्र राज चल्दै आएको छ। नेपाली राजनीतिका चतुर पात्रमध्ये एक मानिने उनले पार्टीभित्र एकछत्र राज चलाउँदै विरोधीहरूलाई पाखा लगाउँदै आएका छन्। जेनजी आन्दोलनपछि मूलधारका दलहरूका नेतृत्व परिवर्तनको बहस चलिरहँदा अझै पनि उनै ओली तेस्रो पटक एमालेको नेतृत्वमा दोहोरिन चाहन्छन्। यद्यपि नेकपा एमालेको 11औं महाधिवेशनमा हुने नेतृत्व चयनमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्या भण्डारी ईश्वर पोखरेल पक्षले प्यानल नै उठाउने तयारी गरेको छ। यो समूहले पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाउने भएको छ। 2070 सालको संविधान सभा निर्वाचनपछि पार्टी संसदीय दलको नेताको रूपमा विजयी भएपछि पार्टी सत्तामा ओलीको प्रवेश भएको हो। त्यसयता पार्टीमा उनकै एकछत्र राज चल्दै आएको छ। ओलीले 8औं महाधिवेशनमा तत्कालीन महासचिव झलनाथ खनालसँग अध्यक्षमा पराजय भोगेका थिए। 2070 सालको चुनावपछि संसदीय दलको नेतामा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई ओलीले पराजित गरे। त्यसपछि पार्टी सत्तामा ओलीको शक्ति बढेको हो। आलोचना गर्नेहरू सबै बाहिरिएपछि एमालेमा ओलीको मात्र एक छत्रको अवस्था सिर्जना भएको छ। एमालेमा जो जति छन् ती ओलीलाई कमरेड भन्ने होइन, केपी बाको रूपमा आदर्श ठान्नेहरूको बाहुल्यता छ। यद्यपि उनको कार्यशैलीमा रुष्ट हुनेको संख्या समेत एमालेमा ठूलो छ, तर विरोधीलाई कारवाहीको डण्डा चलेपछि अहिले बोल्न सक्नेहरू भने कम भएको राजनीतिका जानकारहरूको तर्क छ। आफू नेतृत्वमा नहुँदा ओलीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रका लागि भन्दै चर्को आवाज उठाएका थिए। सामूहिक नेतृत्व प्रणालीमा जानुपर्छ भनेर सातौं महाधिवेशनमा प्रस्ताव पनि ल्याएका थिए। तर जब आफू नेतृत्वमा आए त्यसपछि पार्टीभित्र सामूहिकतालाई ख्याल गरेनन्। व्यक्ति केन्द्रित शैलीमा पार्टीलाई अघि बढाएका छन्। यद्यपि उनीसँग असन्तुष्टहरू आसन्न महाधिवेशनमा उनको पुनः नेतृत्वमा दोहोरिने आकांक्षामा ब्रेक लगाउन चाहन्छन्। एमालेको 11औं महाधिवेशनमा हुने नेतृत्व चयनमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्या भण्डारी ईश्वर पोखरेल पक्षले प्यानललाई उठाउने तयारी गरेको छ। अध्यक्षको उम्मेद्वार ईश्वर पोखरेल भए पनि यो प्रतिस्पर्धी ओली र पूर्व राष्ट्रपति भण्डारीबीच हुने एमाले वृत्तमा चर्चा छ। नवीकरण भइसकेको आफ्नो सदस्यता रोकिदिएपछि भण्डारी ओलीसँग असन्तुष्ट छिन्। ओली तेस्रो पटक अध्यक्ष बन्न महाधिवेशनमा अरूलाई बोल्नै नदिने योजनामा छन्। उनले महाधिवेशनमा सोझै नेतृत्व चयन हुने बताएका छन्। तर ओलीलाई रोक्न भण्डारीले आफू पछाडि बसेर वरिष्ठ उपाध्यक्ष पोखरेललाई अगाडि सार्ने चर्चा छ। काठमाडौँको भ्रिकुटी मण्डपमा मङ्सिर 27 देखि 29 गतेसम्मका लागि तय भएको महाधिवेशनबाट अप्रत्याशित नतिजा ल्याउने आशमा भण्डारी पोखरेल पक्ष देखिएको छ। ओली तेस्रो कार्यकालका लागि अध्यक्षमा लड्ने निश्चित भए पनि महाधिवेशनलाई उनले कसरी अघि बढाउँछन् भन्ने स्पष्ट छैन। कतिपय नेताहरू ओलीले उम्मेदवारी मनोनयन गर्नै नदिने योजना बनाएको हुन सक्ने आशंका गर्छन्। केही दिनअघि मात्र ओलीले आफू बोलेर महाधिवेशन समापन गर्ने बताएका थिए। ओलीको सो अभिव्यक्तिपछि विद्या ईश्वर पक्ष तातेको देखिएको छ। एमालेभित्र ओलीकै पक्षधर मानिएका केही नेताहरू समेत उनीबाट अहिले टाढा देखिएका छन्। अझ बदलिएको परिस्थितिले ओलीलाई नेतृत्व दिएर निर्वाचनमा जाँदा त्यसको नकारात्मक असर पर्ने बुझाइ धेरै नेताको देखिन्छ। चतुर राजनैतिक पात्रलाई एमालेको नेतृत्वबाट विदाई गर्न एउटा समूह अग्रसर देखिएको छ। उसको कस्तो भूमिका हुन्छ, एमाले नयाँ नेतृत्व पाउँछ वा ओली नै दोहोरिन्छन्, त्यो भने अहिले नै भन्न सकिने अवस्था छैन।